नमस्कार, कार्यक्रम जनतासँग कोशी प्रदेश सरकारमा स्वागत छ। म लीलाराज भट्टराई। कोशी प्रदेश सरकारले ऐतिहासिक लगानी सम्मेलन गर्दैछ। यो लगानी सम्मेलन कसरी गेम चेन्जर बन्दैछ त? लगानी सम्मेलनबाट कोशी प्रदेश र प्रदेशका बासिन्दाहरूको लागि के फाइदा हुनेछ? आज हामी विशेष कुराकानी गर्दैछौँ। हामीसँग कुराकानीका लागि कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीज्यू हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार लीलाजी।
कोशी प्रदेशले 2076मै लगानी प्राधिकरण गठन गर्यो र सातैवटा प्रदेशमध्ये पहिलो पटक लगानी सम्मेलनको आयोजना गरेको छ।
हजुर,
यस्तो सोचाइ कसरी आयो?
अब यो हामीले प्रारम्भमा त्यो बेला सरकार गठन गर्दा पनि म पनि पार्लियामेन्टभित्र थिएँ, एउटा मन्त्री पनि थिएँ। हामीले एउटा कुरा पूर्व अनुमानै के गरेका थियौँ भने हाम्रो मुलुकको जुन आर्थिक वृद्धि दर छ, जुन आर्थिक वृद्धि दरमा आउने त्यो के फ्लक्चुएसन छ, तलमाथि हुने, अर्को राष्ट्रिय पुँजीको निर्माण चाहिँ हाम्रो ज्यादै कमजोर भइरहेको छ। त्यसले गर्दा जबसम्म देशले आफ्नो पुँजी निर्माण गर्न सक्दैन तबसम्म देशले विकास समृद्धि भन्ने कुरा चाहिँ सम्भव हुँदैन, लक्षित र वाञ्छित सफलता प्राप्त गर्न सकिँदैन। त्यो कुरा हामीले बुझेका थियौँ। र अर्को कुरा चाहिँ हामीलाई के थाहा थियो भने नेपालको संविधानले सङ्घीयताको प्रारूप खिचेर तीन तहको सङ्घीयता कार्यान्वयन गर्दैखेरि यसका स्रोतहरू, एउटा त प्रदेश संरचनाका स्रोतहरू, जनशक्तिको स्रोत, चाहिँ आयका स्रोतहरू, यी सबै कुराहरू लिमिटेड थिए। यसले के कुरा चाहिँ स्पष्ट पार्थ्यो भने हाम्रा असीमित विकासका चाहनाहरू, हाम्रा जिडिपी बढाउने कुरा भयो, रोजगारी प्रबन्ध गर्ने कुरा भयो र प्रदेशलाई समृद्ध सुखी समुन्नत प्रदेश बनाउने सन्दर्भमा चाहिँ हामीले यदि यस्ता खालका निजी क्षेत्रहरू, राष्ट्रिय पुँजीपतिहरू र अन्तर्राष्ट्रिय लगानीकर्ताहरूसित हातेमालो नगर्ने हो भने हामी अगाडि बढ्न सक्दैनौँ, हामी एउटा चाहिँ अप्ठ्यारो ठाउँमा जान्छौँ भन्ने कुरा बुझेका थियौँ। त्यस कारणले गर्दा पनि हामीले लगानी सम्मेलन गर्नको लागि त्यो ठाउँमा पुग्यौँ। र अझ पछिल्लो दिनमा भन्नुहुन्छ भने 2078 सालमा तत्कालीन सम्माननीय प्रधानमन्त्री, अहिले जो प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा ओली को सत्ताको बहिर्गमन जुन ढङ्गले भयो, त्यो बहिर्गमनपछि नेपालको आर्थिक अवस्था यति धेरै कमजोर बन्यो कि त्यो गठबन्धनको सरकारले गरेका सारा क्षेत्रहरू तहस नहस भए। त्यसले के कुरा देखायो भने अब अझै हामी थप कमजोर हुन्छौँ भन्ने कुरा हामीले बुझेका थियौँ। बुझेपछि हामीले चाहिँ अब हाम्रो आर्थिक विकास र समृद्धिका लागि हामीले लगानी सम्मेलनको माध्यमबाट यहाँ लगानीकर्ताहरूलाई आमन्त्रण गर्ने, उहाँहरूको लागि वातावरण बनाइदिने र त्यसको माध्यमबाट यहाँ विकास समृद्धिका कुराहरूलाई सम्भव नबनाउने हो भने हाम्रो अर्को विकल्प हुन सक्दैन भन्ने कुरा मैले पनि राम्ररी बुझेका थिएँ। त्यसैले 2079 सालको निर्वाचनपछि कोशी प्रदेश सरकार मेरो नेतृत्वमा पहिलो सरकार गठन भयो। त्यतिखेर यसलाई एक नम्बर सरकार भनिन्थ्यो। मैले 53 दिनभित्रै हाम्रो पार्लियामेन्टले नामाकरण गर्यो, जति बेला मुख्यमन्त्री म थिएँ, कोशी सरकार भयो। त्यसपछि नै हामीले त्यो वर्षको चाहिँ नीति कार्यक्रम बजेटमा यो कुरालाई उठाएका थियौँ, लिएर जान खोजेका थियौँ। तर त्यो बेलाको राजनीतिक अस्थिरताले ती कुराहरू सम्भव भएन। फेरि सरकार ढल्ने, बन्ने, गिर्ने यस्ता कुरा भइरहेपछि हामीले गत वर्ष मेरो नेतृत्वमा सरकार बन्दा नीति कार्यक्रम र बजेटको मुखमा थियौँ। यति हुँदा पनि केही महत्त्वपूर्ण प्रोग्रामहरूलाई हामीले नीतिमा राखेर बजेट व्यवस्थापन गरेर कार्यान्वयनको दिशामा जानुपर्छ भनेर यो ढङ्गले चाहिँ हामीले गरेका हौँ। यसमध्ये तीनटा महत्त्वपूर्ण प्रोग्रामहरू हामीले अघि सारेका थियौँ। एउटा लगानी सम्मेलन यो आर्थिक वर्षभित्र गर्ने भनेर, अर्को 82लाई पर्यटन वर्षको रूपमा घोषणा गरेर अगाडि बढ्ने कुरा, तेस्रो हामीले नेपालकै 90% भन्दा बढी चिया उत्पादन हुने क्षेत्र, चियाको लागि असाध्यै उर्वर क्षेत्र, जसको चिया अन्तर्राष्ट्रिय बजारमा जान्छ तर भाउ असाध्यै नगण्य भाउ पाउँछ। त्यसले गर्दा चियाको क्वालिटी अपग्रेड गर्ने र अन्तर्राष्ट्रिय बजार प्रबन्धन गर्ने कुरा पनि हाम्रो लागि एउटा महत्त्वपूर्ण अवसर र चुनौती छ भन्ने हिसाबले हामीले तीनटा महत्त्वपूर्ण प्रोग्रामलाई घोषणा गरेका थियौँ। हाम्रा केही कारणले, हाम्रा सरकारभित्रका केही चाहिँ जनशक्तिको अभाव, बुझाइका कमीले गर्दा चिया सम्मेलनलाई हामीले केही पछाडि धकेल्नुपर्ने अवस्था भयो। तर पर्यटन वर्ष प्रारम्भ भइसकेको छ, लगानी सम्मेलनको हामी अन्तिम तयारीमा पुगेका छौँ। यसले यी तीनटा महत्त्वपूर्ण प्रोग्राम घोषणा गर्दा यसले चाहिँ यहाँको एउटा आर्थिक गतिविधिलाई चलायमान पनि बनाउँछ र यसको माध्यमबाट हामी यहाँ चाहिँ स्थानीय तह, प्रदेश तह र सङ्घीय सरकारले राजस्व वृद्धि पनि गर्न सक्छ यस्तो भयो भने हाम्रो प्रदेशको चाहिँ एउटा लगानीको वातावरण पनि खुल्ने, ढोका खुल्ने, लगानीकर्ताहरू इच्छुक भएर आउने, हामीले उनीहरूका लागि नीति राम्रो चाहिँ हामीले बजेट के अरे कानुनहरू राम्रो बनाइदिने हो भने चाहिँ यो हुनसक्छ भन्ने हाम्रो बुझाइ थियो। अहिले हामी त्यो दिशातर्फ क्रमशः अघि बढिरहेका छौँ।
हजुर, खास गरी यो लगानी सम्मेलनको समयमा त्यहाँ के के कार्यक्रमहरू हुन्छन्, के के गरिन्छ?
लगानी सम्मेलन एउटा यो यसो हेर्दाखेरि एउटा सरकारले आयोजना गर्ने, यसो केही कुराहरू राख्ने, मान्छे आउने, छलफल गर्ने, जाने, ल यो भएन ऊ भएन भन्ने एउटा औपचारिकता मात्रै भइरहेको छ अहिलेसम्म। नेपाल सरकारले पनि केही पटक गरिसकेका छ, केही राम्रो उपलब्धि भएको छन्, केही पल्ट राम्रो पनि छैन, गत वर्षको राम्रो पनि भएन त्यहाँ। र अहिले हामीले चाहिँ त्यहाँ तिन चारवटा कुराहरू हुन्छन्। एउटा अहिलेको समग्र मुलुकको लगानीका लागि हाम्रा नीतिहरू, कानुनहरू के कस्तो अवस्थामा छन्, यसलाई कसरी परिमार्जनमा विकसित गर्नुपर्छ, यो नीतिगत छलफल पनि हुन्छ, थेमेटिक विषयहरू राखेर। हाम्रो प्रदेशमा, नेपालमा र हाम्रो प्रदेशमा के कस्ता सम्भावना छन्, कुन कुन क्षेत्रमा हामी जान सक्छौँ, कुन क्षेत्रमा जाँदा कस्ता उपलब्धिहरू हासिल हुन सक्छन् भन्ने कुराको नीतिगत एउटा हामी डिस्कसन गर्छौँ। त्यसपछि हामीले केही वर्षदेखि चाहिँ हाम्रो प्रदेशमा लगानीका क्षेत्रहरू यी हुन सक्छन्, यी परियोजना हुन सक्छन्, यसको लागि यस्तो यस्तो तयारी छ भन्ने कुराको बारेमा हामी ती प्रोग्रामहरू करिब करिब 6 दर्जन परियोजनाहरू, साना ठुला परियोजना हामीले त्यसको चाहिँ सोकेसिङ गर्छौँ। हामी त्यसको चाहिँ आर्थिक प्रस्तावसहित तयार पारेका छौँ। त्यो जो अहिले वेबसाइटहरूमा पनि हामीले प्रकाशन गरेका छौँ, ती कुराहरू त्यहाँ राख्छौँ। लगानीकर्तासित हाम्रो एकपक्षीय, द्विपक्षीय, बहुपक्षीय करिब करिब 1.5 वर्षदेखि सघन कुराकानी भएको छ र उहाँहरूले इच्छा गरेका परियोजनाहरू आउनुहुन्छ, हेर्नुहुन्छ। एउटाले एउटै परियोजना गर्नुभयो वा चाहिँ एकभन्दा बढी परियोजनामा रुचि राख्नुभयो भने त्यसलाई कसरी हाम्रो नीतिभित्र रहेर, हाम्रो कानुनभित्र रहेर उहाँहरूसित हामी एमओयु गर्ने, त्यसलाई एउटा सम्झौतामा पुर्याउने, त्यसको माध्यमबाट ती क्षेत्रहरूमा चाहिँ लगानीकर्ताहरूलाई आकर्षित गर्ने दोस्रो कुरा यो हुन्छ। अब अर्को त एउटा इभेन्ट हो, एउटा माहौल हो, एउटा एकदम चाहिँ उत्सवको माहौल पनि हुन्छ यहाँ। यसले गर्दाखेरि यी यस्ता कुराहरू चाहिँ हामीले लगानी सम्मेलनको माध्यमबाट 2 दिन 17 गतेबाटै मान्छेहरू आउने क्रम सुरु हुन्छ, 19 गते सकेर 20 गतेबाट मान्छेहरू जाने क्रम सुरु हुन्छ। यो एउटा चाहिँ महोत्सव माहौल जस्तो कुरा पनि हो।
अब यो लगानी सम्मेलन मार्फत 1 खर्बको लगानी भित्र्याउने जुन लक्ष्य राखिएको छ त्यो चाहिँ कसरी निर्धारण गरियो, त्यो कसरी रियलिस्टिक?
हजुर, अब यो लक्ष्य चाहिँ के रहेछ भने के गर्ने त भन्दाखेरि एउटा सामान्यतया कुनै प्रस्ताव तयार पार्दा पनि त्यसका उद्देश्यहरू के हुन्, त्यो कसरी सम्भव हुन्छ, त्यसको लक्ष्य के हो भन्ने कुरा किटान गर्नुपर्छ। र हामीले पनि यसको लगानी सम्मेलनको नीति बनायौँ, के अरे लगानी सम्मेलनको मिति घोषणा गऱ्यौँ र त्यसपछि लगानी सम्मेलनका उद्देश्यहरूको बारेमा हामी छलफल गर्दा के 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 गर्ने, कति उपलब्धि हुन्छ भन्ने कुरा चाहिँ हामीले देखाउनु पर्ने। त्यसो हुँदा हामी 1 खरबको लक्ष्य राखौँ भनेर लक्ष्य तय भएको। अहिलेसम्म हामीसित करिब 70वटा परियोजनाको करिब करिब 1.75 खरबको सम्भावना भएका परियोजनाहरू चाहिँ तयार भएका छन्। त्यसमा पर्यटन क्षेत्र, सेवा क्षेत्र, पूर्वाधारका क्षेत्रहरू, चाहिँ अरू खालका कृषि लगायतका क्षेत्र, ऊर्जा, IT लगायत 5-6वटा विधामा हामीसित करिब 6 दर्जन जति परियोजनाहरू आएका छन्। ती परियोजनाहरूको सम्भाव्यताहरू हामीले अध्ययन गरेका छौँ। ती सम्भाव्यता अध्ययन गरेपछि त्यसमा रुचि राखेर विभिन्न स्वदेशी विदेशी लगानीकर्ताहरू हामी कहाँ आउनु भएको छ। उहाँहरूले रुचि राखेर त्यसलाई अगाडि बढाउन सकिन्छ भनेपछि यी क्षेत्रमा चाहिँ हाम्रो उपलब्धि हासिल हुन्छ भन्ने हामीले प्रारम्भिक अनुमान गरेका छौँ र द्विपक्षीय कुराकानी पनि गरेको हुनाले त्यसको आधारमा हामी 1 खरबको लक्ष्य तय गरेका छौँ। अब त्यो हामी त्योभन्दा माथि पुग्न सक्छौँ भन्ने पनि हाम्रो विश्वास हो, तर त्यसका लागि केही नीतिगत जटिलता र कानुनी प्रक्रियाहरू चाहिँ हाम्रा अलिकति अप्ठ्यारा छन्। त्यसलाई हामी कति हदसम्म हल गर्न सक्छौँ। नेपाल सरकारले केही दिन अगाडि चैत्र 18 गते 5-6वटा 7वटा विधेयकहरू पास, 30-31वटा विधेयकका विभिन्न दफा संशोधन गराएको छ 6वटा अध्यादेश मार्फत, 5वटा 6वटा अध्यादेश मार्फत। अब हामी 1-2 दिनभित्र हाम्रो नीति र हाम्रो कानुनी समस्या के छन् त्यसलाई हामी 5-7वटा कानुनहरू परिवर्तनको एउटा घोषणा गरेर हामी ती कामहरू गर्छौँ। अर्को हामी आउँदो वर्षीय अधिवेशनमा हामीले गर्ने र आउँदो वर्षीय अधिवेशनमा नेपाल सरकारले गर्ने कानुन संशोधनमा ती कुराहरूलाई पनि एडजस्ट गर्छौँ। र अर्को हामी लगानीकर्ताहरूलाई जुन झन्झट छ, एउटा फाइल बोकेर दसौँ मन्त्रालय धाउनुपर्ने, एउटा फाइल एउटा मन्त्रालयमा वर्षौँ अड्किनु पर्ने जुन खालको परिपाटी छ त्यसलाई पनि हामी वान स्टप सोलुसन, जस्तो प्रदेशमा पनि हामी लगानी प्राधिकरण र हाम्रा मन्त्रालयका बिचमा एउटा वान स्टप सोलुसन, घरहरू दर्ता, उनीहरूका इच्छाहरू के हुन्, उनीहरू के के काम गर्न चाहन्छन् दर्ता गर्ने, अनि ओडी टेबलबाट त्यसलाई सेटल गरिदिने र सङ्घमा लानुपर्ने कुराहरूलाई पनि हाम्रै सरकारको तर्फबाट लगेर त्यहाँ लगेर बाटो खुलाइदिने, यी काम गर्न वान स्टप सोल्युसनको कुरा पनि हामी गर्दैछौँ यो आर्थिक वर्षभित्र। अर्को हामीले चाहिँ नीतिगत र कानुनी परिवर्तन गर्दैछौँ। यसले के हुन्छ भने हामीसित लगानीकर्ताको जे कुराहरू उहाँहरूले समस्या देखाउनु भएको छ ती कुराहरू सेटल भयो भने, ती कुराहरूलाई कानुनी र नीतिगत ढङ्गले प्रबन्ध गरियो भने, ती कुराहरूलाई झन्झटिलो नबन्ने गरी हामीले प्रक्रिया तय गरिदियौँ भने लगानीकर्ताहरू 1 खरब त सामान्य हो, धेरै लगानीकर्ताहरू आउनुहुन्छ भन्ने हाम्रो विश्वास हो। उहाँहरूसित गरेको द्विपक्षीय कुराकानीको आधारमा त्यसले गर्दा हामीले लक्ष्य किटान गर्दा 1 खरब चाहिँ भनौँ भनेर हामी त्यहाँ पुर्याएका छौँ।
हजुर
अहिले नै पनि हामीसित 50-60 खरबको चाहिँ लगभग एमओयुको तहमा पुगिसकेका छ।
हजुर, मुख्यमन्त्रीज्यूलाई झापादेखि प्रश्न छ, प्रश्न हेरौँ।
नमस्कार मुख्यमन्त्रीज्यू, म केशव भण्डारी, पेसाले शिक्षक, दमक झापाबाट। यहाँको 8वटा गेम चेन्जर योजनामा लगानीभित्र नै जुन यहाँको योजना छ, यसमा 8वटा योजनाहरू के के छन् भनेर सामान्य मान्छेहरूलाई बुझ्ने गरी स्पष्ट पारिदिनु हुन अनुरोध गर्दछु।
ल भण्डारी सर, म तपाईँलाई चिन्छु, धन्यवाद तपाईँलाई। 8वटा भन्दा 8वटा क्षेत्रहरू छन्। 8वटा क्षेत्रमा हामीले पर्यटन क्षेत्र, कृषि क्षेत्र, सेवा क्षेत्र, IT क्षेत्र, पूर्वाधार क्षेत्र, त्यसपछि यी लगायत हाम्रा 8वटा क्षेत्रहरू हुन्। 8वटा क्षेत्रमा हाम्रो चाहिँ करिब 6 दर्जन परियोजनाहरू छन्। ती परियोजनामा हामीलाई कृषिसँग सम्बन्धित 9, 10, 8, 9वटा छन्, IT सम्बन्धी 2-3वटा छन्, ऊर्जा सम्बन्धी हाम्रा 2-3वटा प्रोग्राम छन् र यी प्रोग्रामहरू चाहिँ हाम्रो पर्यटनसँग सम्बन्धित 16वटा प्रोग्रामहरू छन्। यी सबै गरी 8वटा क्षेत्रमा 6 दर्जन जति परियोजनाहरू चाहिँ हामीले सोकेसिङ गरेका छौँ। त्यसलाई चलन चल्तीको भाषामा सोकेसिङ भन्दो रहेछ। हामीले त्यसलाई प्रबन्धन गर्ने गरी त्यसको चाहिँ फाइनेन्सियल प्रोजेक्सन सहितको प्रस्ताव तयार पारेका छौँ। त्यो प्रस्तावहरू चाहिँ लगानीकर्ताका बिचमा इन्फर्मल्ली पुगिसकेका छ। अब उहाँहरू आएर फर्मल्ली हामीसित म यसमा इच्छुक छु, यी कामहरू गर्छु भनेपछि सम्झौताको तहमा जान्छ। अहिले जुन भण्डारीजीले कुरा उठाउनुभयो दमकबाट, उहाँलाई धन्यवाद पनि मैले दिएँ र ती 8वटा क्षेत्रमा 60वटा प्रोग्राममा चाहिँ हाम्रो द्विपक्षीय कुराकानी भएर टुङ्ग्याउने क्रममा हामी छौँ।
हजुर, मुख्यमन्त्रीज्यूले यस अगाडि पनि कार्यक्रमहरूमा गेम चेन्जर परियोजनाहरू सञ्चालन हुनेछन् भनेर भन्नुभएको थियो, कसरी गेम चेन्जर हुनेछन्?
अब एउटा कुरा त हामीले जुन परियोजनाहरू अहिले 8वटा क्षेत्रका 6 दर्जन परियोजनाहरू अगाडि सारेका छौँ, तीमध्ये मलाई लाग्छ 10-15वटा प्रोग्रामहरू ठुलो स्केलका प्रोग्रामहरू छन्, 5-6 अरबसम्मका प्रोग्रामहरू छन्। अर्को केही प्रोग्राम चाहिँ हामीले रोजगारीको क्षेत्रमा, आर्थिक वृद्धि हासिल गर्ने क्षेत्रमा र यहाँ रहिरहेका समस्याहरूलाई समाधान गर्ने क्षेत्रमा ती उल्लेखनीय योगदान गर्न सक्ने परियोजनाहरू छन्। यदि हाम्रो प्रदेशमा हामीले 2 दर्जन जति अहिले भएका 6 दर्जन परियोजनामध्ये 2 दर्जन जति विविध क्षेत्रका परियोजनालाई अगाडि बढायौँ भने यहाँको गरिबी निवारण, यहाँको रोजगारको प्रबन्ध गर्ने कुरा, यहाँको आर्थिक वृद्धि दर उकास्ने र आर्थिक स्थितिलाई चलायमान बनाउने कुरामा चाहिँ हाम्रा सबै प्रोग्रामहरू महत्त्वपूर्ण छन्। अब यसलाई गेम चेन्जर भनेर भनेका चाहिँ योभन्दा बाहिर छन् ती प्रोग्रामहरू फेरि। जस्तो प्रदेश सरकारले अहिले एउटा चाहिँ महत्त्वपूर्ण परियोजना चाहिँ अघि बढाएको छ, सम्झौता गरिवरी स्विस र नेपाल सरकारको कोलाबोरेसनमा, प्रदेश सरकारको, हाम्रो प्रदेशको नेतृत्वमा नेपाल सरकारसित स्विस सरकार बसेर सम्झौता गर्नुपर्छ, किनभने विदेशी फन्ड, विदेशी मान्छे आउँदा नेपाल सरकारको अनुमति चाहिन्छ। त्यो हामीले प्रक्रिया पुरा गऱ्यौँ। उदय परियोजना भन्ने छ हामीसित। त्यो भनेको साना तथा मझौला उद्योगीहरूलाई बिना धितो लोन प्रवाह गर्ने। हामीले 6 अरब पैसा बिना धितो चाहिँ 50 लाखदेखि 3 करोडको लिमिटभित्र साना तथा मझौला उद्योगी, कोशी प्रदेशका साना मझौला उद्योगीहरूलाई हामी उहाँहरूको परियोजना हेरेर हामीले छानेका ब्याङ्कहरू मार्फत उहाँले लोन लिनुहुन्छ। लोनको लागि ब्याङ्क ग्यारेन्टी, घर वा कसैको लाल पूर्जा, धनी पूर्जा, जमिन चाहिँ त्यहाँ धरोटी राख्नु पर्दैन। उहाँहरूले ब्याज तिर्नुहुन्छ, आफ्नो पेसालाई सफल पारेपछि पैसा ब्याङ्कले असुल गर्छ। यो उदय परियोजना अन्तर्गत साना तथा मझौला उद्योगीहरूलाई 50 लाखदेखि 3 करोडसम्म लोन दिनेछ। यसले हाम्रो क्षेत्रमा एउटा ठुलो रोजगारीको चाहिँ प्रबन्ध गर्न सक्छ, उत्पादकत्व बढाउन सक्छ। त्यो उत्पादनको माध्यमबाट त्यो उद्योगीहरू सम्पन्न बन्न सक्छन्। त्यसकोबाट हामीलाई हजारौँ रोजगार चाहिँ उपलब्ध हुन सक्छ र त्यसले चाहिँ आयातलाई प्रतिस्थापन गर्न सक्छ। र त्यसले चाहिँ हाम्रो कोशी प्रदेशको समग्र इकोनोमीलाई माथि पुर्याउँछ र कोशी प्रदेशको तर्फबाट नेपाललाई चाहिँ सुखी नेपाली समृद्ध नेपाल बनाउने सन्दर्भमा चाहिँ योगदान गर्न सक्ने परियोजना ल्याएका छौँ। हामी आगामी 2 वर्षभित्र 6 अरब बराबरको लोन प्रवाह चाहिँ त्यो शीर्षकमा गर्दैछौँ। यो एउटा महत्त्वपूर्ण गेम चेन्जर प्रोग्राम हो भन्ने यो त सम्झौता भइसक्यो, यो ढिलोमा पनि साउनबाट सुरु हुन्छ, यही 82 साउनबाट सुरु हुन्छ।
कहिलेदेखि सुरु होला यो परियोजना?
अहिले ब्याङ्क छान्ने क्रममा हाम्रो अर्थ मन्त्रालय गइरहेको छ, दुईवटा तिनवटा ब्याङ्क छानेपछि त्यो ब्याङ्कमा आएका प्रस्ताव अनुसार त्यो हुन्छ। अर्को हामीले एउटा अब यसलाई गेम चेन्जरै भन्ने कि नभन्ने कसरी तपाईँहरूले बुझ्नुहुन्छ, जस्तो हामीले चाहिँ यो प्रदेशमा चारवटा महत्त्वपूर्ण पदयात्राहरूका लागि लोकेसनहरू तय गरेर त्यसमा पनि स्विस गभर्मेन्ट र हाम्रो बिचमा सहमति भएर कार्यान्वयनमा गइसकेको छ। म मुख्यमन्त्री हुँदा त्यसलाई अघि बढाएको थिएँ। यद्यपि हाम्रो पहिलो सरकार शेरधनजीको नेतृत्वमा बनेको बेला पनि हाम्रा केही ट्रेलको विकासका लागि हामीले प्रयास गरेका थियौँ। मुन्दुम ट्रेल भनेर चर्चामा थियो, ती कुराहरू मेटलाइज नहुँदै हाम्रो सरकार त्यो बेला गिर्यो र हामीले पछिल्लो दिनमा म मुख्यमन्त्री भएपछि मुन्दुम ट्रेलसहित अरू तिनवटा महत्त्वपूर्ण ट्रेल, चियाबारी पदमार्ग ट्रेल, त्यसपछि महागुरु फागुनन्द ट्रेल, लालीगुराँस ट्रेल र मुन्दुम ट्रेल चारैको अध्ययन सकेर त्यसको डिपिआर तयार भएर त्यसलाई कार्यान्वयन गर्ने तहमा पुग्यो। र अहिले मेरो नेतृत्वको सरकार बनेपछि त्योभन्दा अघि नेपाल सरकारसित समझदारी भयो, 2 अरब 45 करोडमा यी चारवटा महत्त्वपूर्ण 400 किलोमिटर लामो ट्रेलहरू बन्दैछन्। त्यो ट्रेल अस्ति साउनबाट काम सुरु भइसक्यो, 85 साउनसम्म त्यो सम्पन्न हुन्छ। चियाबारी ट्रेल 19-20 किलोमिटर छ सूर्योदय नगरपालिकाभित्र। महागुरु फागुनन्द ट्रेल 68 किलोमिटर छ त्यो तपाईँको चाहिँ फिदिमबाट इलाम सन्दकपुरसम्म। अर्को तेह्रथुम धनकुटा र सङ्खुवासभा गरी 160 किलोमिटर लामो लालीगुराँस पदमार्ग ट्रेल छ। अर्को चाहिँ सुनसरी जिल्लाको बराह क्षेत्रको माथिल्लो भेगदेखि उदयपुर, भोजपुर र खोटाङ हुँदै 168 किलोमिटर लामो चाहिँ हाम्रो मुन्दुम ट्रेल छ। यी चारवटा ट्रेल बन्ने प्रक्रिया सुरु भयो। 29वटा पालिकाहरू यसमा जोडिएका छन्। पालिकाले केही थोरै कन्ट्रिब्युसन गर्छन्, नेपाल सरकारले पनि हामीलाई थोरै कन्ट्रिब्युसन गर्छ र हामी करिब करिब 50 करोड हाम्रो कन्ट्रिब्युसन हुन्छ र हाम्रो नेतृत्वमा स्टियरिङ कमिटी हुन्छ, हाम्रो वन पर्यटन मन्त्रीको नेतृत्वमा, र स्विस गभर्मेन्टको प्रतिनिधि त्यहाँ हुन्छ र स्विसको 55%, हाम्रो 45% नेपालको लगानीमा चारवटा पदमार्ग बन्दैछ। यी दुईटा परियोजना हाम्रो तर्फबाट अगाडि बढिसकेका छ। त्यसले गर्दा यी दुइटै यो प्रदेशको लागि चाहिँ गेम चेन्जर प्रोग्राम हुनसक्छ भन्ने हाम्रो बुझाइ भएर हामी बोलिरहेका छौँ।
हजुर,
अर्को हाम्रो ब्याज अनुदानको प्रोग्राम पनि छ। अर्को हाम्रो दायित्व भनेर एउटा संस्थासित 5वटा पालिकामा हामीले चाहिँ रोजगार, स्वरोजगार वृद्धि गर्ने, उद्यमशीलता बढाउने प्रोग्राम पनि अघि बढाएका छौँ। यी साना प्रोग्राम हुन्, तर ब्याज अनुदानको प्रोग्राम पनि हाम्रो ठुलो छ, त्यो कारणमा गइसकेको छ। कृषिको बेस भएर, कृषिमा आधारित भएर गरिने उद्योग धन्दालाई हामी ब्याज अनुदान दिन्छौँ। उसले प्रोग्राम सञ्चालन गर्छ, हामीसित ब्याङ्कहरू लिस्टिङ गरेका छौँ, आउँछ, आफ्नो प्रस्ताव राख्छ। यदि ब्याङ्कले उसलाई लोन दिने स्थिति भयो, उसको प्रोग्राम भाइबल भयो भने हामी ब्याज 2 देखि 5 वर्ष तिर्दिन्छौँ। त्यो पनि एउटा महत्त्वपूर्ण प्रोग्राम छ। र अर्को चाहिँ उदय परियोजना अन्तर्गतको एसएमइज जो बिना धितो 6 अरबसम्म लोन प्रवाह गर्ने 50 लाखदेखि 3 करोडको एउटा छ। अर्को हाम्रा चारवटा महत्त्वपूर्ण मध्य पहाडी क्षेत्रमा बन्दै गरेका पदमार्गमा आधारित पर्यटन भन्ने प्रोग्राम छ। त्यो बनिसक्दा हामीले चाहिँ ठुलो एउटा रोजगारको उत्पन्न हुने, हाम्रा उत्पादकत्व बढ्ने, गरिबी निवारण हुने, रोजगारको अभिवृद्धि हुने र कोशी प्रदेशको जिडिपीमा ग्रोथ हुने र यसको तर्फबाट नेपाललाई एउटा सुखी नेपाली समृद्ध नेपाल बनाउने अभियान चाहिँ हुन्छ। यसले गर्दा यी गेम चेन्जर प्रोग्राम हुन् भनेर यो दुईवटा प्रोग्राम चाहिँ अलग्गै हो, लगानी सम्मेलनभन्दा बाहिर छ। लगानी सम्मेलनबाट आउने पनि जस्तो सेवा प्रवाहका क्षेत्रमा, होइन, पर्यटनका क्षेत्रमा, आइटीका क्षेत्रमा, ऊर्जाका क्षेत्रमा, कृषि उत्पादनलाई प्रशोधन गर्ने र बजारीकरण गर्ने सन्दर्भमा, त्यसपछि सेवा प्रवाह गर्ने अस्पताल, होटल लगायतका कुराहरू जो पर्यटनसित जोडिन्छन्, यी सहित 8वटा क्षेत्रमा चाहिँ हाम्रा गेम चेन्जर प्रोग्रामहरू छन्। त्यसमा केही ठाउँहरूमा हाम्रो चाहिँ लगानीकर्ताका बिचमा लगभग विषयवस्तु टुङ्गिएको छ। अब सम्झौताको चरणमा हामी प्रवेश गर्दैछौँ।
जस्तो कुनै एक परियोजना जसले चाहिँ छिटै प्रभाव पार्न सक्छ र मुख्यमन्त्रीज्यूलाई मन परेको परियोजना को नाम लिनुपर्दा?
अब मलाई सबै मन परेको छ, मैले मन परेर अघि बढाएको हो। त्यसमध्ये जस्तो एउटा छ नि लोकल उत्पादनको ब्रान्डिङ गर्ने भनेर यो कोदाको रक्सी भन्ने खुब आएको छ नि। अहिले हामीसित एउटा प्रस्ताव आएको छ कोदाको रक्सी उत्पादन गर्ने। हाम्रो प्रदेशमा कोदो लगाउने, जुन क्षेत्रमा धान चामल धान फल्दैन, मकै फल्दैन, त्यहाँ कोदो उत्पादन हुन्छ। तपाईँ पनि पहाडको मान्छे, म पनि पहाडबाट झरेको परिवारको मान्छे। हाम्रा पहाडतिर चाहिँ कोदो लगाउने पेङ्खर डाँडाहरू छन्। त्यो डाँडामा उत्पादन भएको कोदोलाई हामीले रक्सी उत्पादन गर्ने, त्यो निजी लगानीकर्ताले लगानी गर्छ, नेपाल सरकारसित उसले रक्सी अनुमति उत्पादनको अनुमति हामीले दिन मिल्दैन, उसलेसित लिन्छ, हाम्रो प्रदेशमा आउँछ र इन्डस्ट्री स्थापना गर्छ र त्यसलाई अन्तर्राष्ट्रिय बजारमा उसले सेल गर्छ, ब्रान्डिङ गर्छ। त्यो उसको काम हो। हाम्रो त्यसमा केही नीतिगत प्रबन्ध र कानुनी व्यवस्था हुन्छ, हाम्रो पैसा लगानी पनि हुँदैन। तर हाम्रो यहाँको कृषि उत्पादनको जुन कोदो हो, उसले कोदो खरिद गर्छ पर्याप्त, उसलाई चाहिने जति, त्यो कोदोको रक्सी उत्पादन गरेर उसले अन्तर्राष्ट्रिय बजारमा बेच्छ। यसले धेरै ठुलो एउटा फड्को मार्छ भन्ने लाग्छ। अर्को हाम्रो चाहिँ तपाईँको एउटा इथानोलको प्रयोग भन्ने छ। अहिले यो नयाँ हाम्रो लागि नयाँ हो, जस्तो इन्डियन बजारमा प्रयोग भइसकेको छ। गाडीमा चाहिँ तपाईँ पेट्रोलको सट्टा चाहिँ तपाईँको चाहिँ इथानोलको प्रयोग हुन्छ, इन्धनको सट्टा। त्यो इथानोलको प्रयोगले इन्जिन पनि राम्रो हुन्छ, त्यसले आयातलाई पनि घटाउँछ। अहिले इन्डियामा 20% सम्म इथानोल प्रयोग गर्ने छुट दिएको छ र हाम्रो उसमा चाहिँ अहिले जुन जीवाश्ममा पेट्रोल र डिजलको प्रयोग हुन्छ मट्टीतेलहरूको, त्यो कुरालाई न्यून गर्नको लागि हामीले चाहिँ हाम्रो नेपाल सरकारले पनि चाहिँ 15% सम्म इथानोल प्रयोगको लागि नीति बनाइसक्यो, मूल्य समायोजनको बनिसक्यो। अब हामीसित अहिले आउनु भएको छ, त्यो चाहिँ खास गरी सिमल तरुलबाट, उखुका छोक्राबाट, बाई प्रडक्टबाट इथानोल बन्छ। त्यो इथानोल चाहिँ इन्धनको रूपमा प्रयोग हुन्छ। त्यसको लागि पनि हामीलाई एउटा इन्डस्ट्री बसाउने र हामी जहाँ बाँझो जमिन छ सिमल तरुल खेती गर्न मिल्छ, त्यो खेती गरेर सिमल तरुललाई प्रशोधन गरेर उहाँहरूले त्यो उत्पादन गर्ने, यो पनि हाम्रो लगभग अघि बढिसकेको छ। त्यसपछि हामीलाई अरू केही होटलहरूको प्रोग्राम पनि आएको छ। केही हाम्रा पर्यटकीय गन्तव्य बन्न सक्ने महत्त्वपूर्ण क्षेत्रहरूमा चाहिँ यो पार्क, ठुल्ठुला पार्क निर्माण गर्ने कुराहरू पनि हाम्रोमा आएका छन्, केही इन्डस्ट्रीका कुरा आएका छन्। र अर्को एउटा चाहिँ हामीले केही वर्ष अघि कोशी रिफ्रेसमेन्ट सेन्टर भनेर यो राजमार्गमा नेपालको पहिलो प्रोग्राम हो यो बनाएका छौँ, सुनसरीको कोशी कटान क्षेत्रमा, जहाँ हाम्रो गभर्मेन्टको 22-23 बिघा जग्गा छ। हामी त्यो ठाउँमा कोशी रिफ्रेसमेन्ट सेन्टर बनाउँदै थियौँ। अहिले हाम्रो त्यहाँ चाहिँ निजी क्षेत्रहरू पनि लगानी गर्नको लागि इच्छुक भएर आए। हाम्रो बजेटको पनि अलिकति पेचिलो अवस्था बन्यो र हामी त्यसलाई पनि अहिले सोकेसिङ गर्दैछौँ। त्यहाँ पनि मान्छेहरू आएर यो चाहिँ एउटा महत्त्वपूर्ण प्रोजेक्टको रूपमा चाहिँ एउटा बाटै छेउमा ठुलो रिक्रिएसन सेन्टर सहितको, जो इन्डियन बजारलाई लक्षित गरेर, नेपाली बजारलाई लक्षित गरेर हुँदैछ, यस्ता महत्त्वपूर्ण परियोजनाहरू हामीसित छन्। यी कामहरू अघि बढ्दैछ। जस्तो एउटा तपाईँ हेर्दा सामान्य लाग्ला, हामीले चाहिँ एउटा बहुतले पार्किङ भेटारमा त्यहाँ पालिकाले 5-7 रोपनी जग्गा खोज्यो, तर त्यो बन्न 30-35 करोड पैसा लाग्छ। पैसा त पालिकासित पनि छैन, हामीसित पनि एकैचोटि 30-35 करोड लगानी गर्ने स्थिति बन्दैन एउटा परियोजनामा। त्यहाँ जस्तो अहिले स्काइवाक बनाएको छ, त्यहाँ मान्छेको चाप चाहिँ अस्ति वैशाख 1 गते होइन 5-7 हजार मान्छे भेला भए, गाडी पार्क गर्ने ठाउँ छैन। अब हामी एउटा बहुतले पार्किङ बनाइदिँदैछौँ त्यहाँ, त्यो पनि लगानीकर्ताहरू इच्छुक भएर आएछन्, करिब करिब 28-30 करोडको त्यो पनि यसपालि बढ्दैछ। यसरी हामीले विविध क्षेत्रका 60वटा 6 दर्जनभन्दा बढी प्रोग्रामहरू चाहिँ हामीले सिलेक्सन गरेर त्यसलाई आज अन्तिम फाइनल रूप दिन्छौँ र त्यो सोकेसिङ पर्सि 18 गते हुन्छ, 19 गते हुन्छ। लगानीकर्ताहरू आएर हेर्नुहुन्छ, म यो कुरामा रुचि राख्छु भन्नु भने हामीसित सम्झौता गरेर प्रोग्राम लानुहुन्छ। उहाँले 2-3 महिना स्टडी गरेर डिपिआर बुझाएर हामी काम गर्छौँ भन्नुभयो भने थप पिडिएफ भनेर सम्झौतामा जान्छ, भएन भने अर्को कोही लगानीकर्ता फेरि आउँछ। कैयौँ प्रोग्राममा एक वा एकभन्दा बढी, दुई वा दुईभन्दा बढी लगानीकर्ताहरू इच्छुक भएर हेर्दै पनि हुन्छ। त्यसो भने हामी उहाँहरूका बिचमा प्रतिस्पर्धा पनि गराइन्छौँ त्यो कुरालाई।
हजुर, मुख्यमन्त्रीज्यूलाई अर्को प्रश्न विराटनगरबाट छ।
नमस्ते, मेरो नाम बबलु मिश्र। केन्द्र सरकारले लगानी सम्मेलन गरेको प्रभावकारी देखिएनन् त प्रदेश सरकार पनि लगानी सम्मेलन गर्दैछ, त्यो कसरी प्रभावकारी हुन्छ मुख्यमन्त्रीजी?
नमस्कार मिश्रजी, धन्यवाद तपाईँलाई। मैले अघि सुरुमै बोल्दा पनि भने गत वर्ष नेपाल सरकारले गरेको लगानी सम्मेलन त्यति प्रभावकारी देखिएको छैन, उहाँले त्यो कुरा उठाउनुभयो र कैयौँ पहिला पहिला भएका प्रभावकारिता पनि पछि हाम्रा नीतिले, कोभिडले कतिपय प्रोग्रामहरू अघि बढाएको छैन। उहाँले रियलिस्टिक ठाउँबाट कुरा उठाउनुभयो। यी सबै कुरा हाम्रा लागि अध्ययन अनुसन्धान भएका छन्। अब यसबाट पाठ सिकेर हामीले हाम्रा प्रोग्रामहरूलाई बढी फिजिबल बनाइदिने, बढी प्रभावकारी बनाइदिने र त्यसलाई कार्यान्वयन गर्न सक्ने ठाउँमा पुर्याइदिने हाम्रो जिम्मेवारी हो। त्यो कुरामा हामी सचेत छौँ। मिश्रजी, तपाईँले बडो राम्रो प्रश्न उठाउनुभयो, धन्यवाद।
अब लगानी मैत्री वातावरण बनाउन केही कानुनहरू पनि संशोधन गर्ने भन्ने कुरा थियो, कि त्यो चाहिँ कुन चरणमा कसरी हुन्छ?
हजुर, हाम्रो अन्तिम चरणमा छ। हामी आज र भोलिभित्र त्यसलाई सम्पादन गर्छौँ। 6-7वटा कानुन छन्, 7-8वटा केही नीतिगत कुराहरू के त हाम्रोमा लगानीकर्ता आउँदा हामी के दिन्छौँ त? जमिन दिन्छौँ कि करमा छुट दिन्छौँ कि चाहिँ विद्युतमा हामी केही सब्सिडी दिन्छौँ कि के दिन्छौँ? किन प्रदेश सरकारसित त जमिन पनि छैन, प्रदेश सरकारसित ठुल्ठुला करहरू रिमुभ गर्ने चाहिँ हाम्रो क्षेत्राधिकार पनि छैन। त्यसमा हामी कतिपय क्षेत्रहरूमा हामी त्यसलाई किटेर रोजगार यति उत्पादन हुने यो क्षेत्र जो सम्भव क्षेत्र छन् ती क्षेत्रमा हामी आर्थिक अनुदान पनि दिन सक्छौँ द्विपक्षीय कुराकानीको आधारमा। ती कुरासहित हामी केही नीतिगत प्रबन्ध पनि भोलि पर्सिभित्र गरेर लगानी सम्मेलनभन्दा अगाडि त्यसलाई डिक्लेरेसन गर्छौँ। यसले के हुन्छ भने लगानीकर्ताहरूलाई कोशी प्रदेश सरकार लगानीको लागि एकदम वातावरण बनाइरहेको छ भन्ने सन्देश जान्छ। र सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू उद्घाटन गर्न आउँदै हुनुहुन्छ र उहाँले अस्ति भर्खरै चैत्र 18 गते 6वटा अध्यादेशलाई मध्ये 5वटालाई करिब 30वटा कानुनहरू लगानीको वातावरणको लागि एउटा अनुकूल बनाइदिनु भएको छ। अरू थप कुरा पनि गर्ने उहाँहरूको प्रतिबद्धता पनि हुन्छ। त्यसले गर्दाखेरि बढीभन्दा बढी परियोजनाहरू सम्झौता, सहकार्य र स्टार्टिङ हुनसक्छ भन्ने हाम्रो बुझाइ छ।
जस्तो लगानीकर्ताहरूको गुनासो चाहिँ के छ भन्दाखेरि सबैभन्दा ठुलो लगानी भनेको जग्गामै जान्छ, तर ऐलानी प्रति जग्गा चाहिँ सरकारले दिने हो भने सजिलो हुन्थ्यो भन्ने कुरा छ। त्यो विषयमा पनि छलफल चलेको भन्ने सुनिएको छ।
मजाले छलफल चलेर होइन, निकै अघि बढिसकेको छ। मैले अस्ति लगानीकर्ताहरूको बिचमा काठमाडौँमा पनि भने, अहिले नेपाल सरकारले भूमि व्यवस्था मन्त्रालयलाई यदि हाम्रो प्रदेशभित्र नेपाल सरकारको नाममा रहेको जग्गा, खाली जग्गा, बाँझोप्रति जग्गा, जङ्गल नभएको जङ्गल क्षेत्रको जग्गा, जङ्गल नभएको नदी उकास जग्गाहरूलाई प्रदेश सरकारहरूले प्रयोग गर्न मिल्ने गरी हामीलाई अधिकार दिएको छ। हामी त्यसको कानुन पनि ल्याउँदैछौँ। त्यो कानुन आउने बित्तिकै हामीसित हजारौँ बिघा जमिन चाहिँ निक्लिन्छ। केही नदीहरू तटबन्धन गर्नुपर्छ, केही नदीहरूलाई पथान्तर गर्नुपर्छ, केही नदीहरूलाई हामीले चाहिँ अलिकता तटबन्धनहरू राम्रो बनाइदियो भने हामीसित बाँझो ऐलानी प्रति जग्गा पनि छ। अर्को जमिनको अभाव वास्तवमा उहाँहरूले ठिक भन्नुभयो, जमिनमा जति लगानी गर्छ त्यसले त इन्डस्ट्री नै चल्छ, उत्पादनै चल्छ। त्यसले गर्दा उहाँहरूलाई हामीले अब आफ्नो जग्गा दिन सक्दा उहाँहरूलाई चाहिने ठाउँमा चाहिँ हामी लिज प्रक्रियामा 30, 40, 50 वर्षलाई लिज जनतासित लिएर पनि हामी उहाँहरूलाई दिन्छौँ। लिज उहाँहरूले तिर्नुहुन्छ, त्यसलाई हामीले उहाँहरूको इन्डस्ट्री स्थापना नहुन्जेल अघि मैले भने केही अनुदानका कुरा 2 वर्ष लाग्यो भने 2 वर्षभरि हामीले कर रिमुभ गरिदिने, हामी प्रदेशले लिने करलाई उ गर्छौँ। 2 वर्षभरि हामी त्यहाँका विद्युत खर्चहरूलाई हामीले बेहोरिदिन सक्छौँ। 2 वर्षभरि त्यहाँको जमिनको भाडालाई न्यून राखिदिन सक्छौँ र लगानी के अरे किसानहरूलाई, जमिन धनीहरूलाई हामी यसका लागि अनुकूल वातावरण बनाउँछौँ। उहाँहरूलाई पनि फाइदा हुन्छ, राज्यलाई पनि फाइदा हुन्छ, लगानीकर्तालाई पनि फाइदा हुने गरेको यस्तो त्रिपक्षीय फाइदा हुने सम्झौताहरू पनि हामी गराउँछौँ।
हजुर, मुख्यमन्त्रीज्यूलाई अर्को प्रश्न भने धनकुटाबाट छ।
यो पनि
मुख्यमन्त्रीज्यू नमस्कार, म धनकुटाबाट तुलसी प्रसाद ढुङ्गाना। मुख्यमन्त्रीज्यूलाई एउटा जिज्ञासा राख्न गइरहेको छु। प्रदेश लगानी सम्मेलन हुँदैछ, यसमा कृषि र पर्यटनका परियोजनाहरू बढिरहेको भनिएको छ। मुख्य आकर्षणहरू के के छन् मुख्यमन्त्रीज्यू?
अब यसमा धनकुटाबाट सोध्नुभयो, उहाँलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। जस्तो 5 स्टार होटलहरूको स्थापनाको छ, अनि विभिन्न ठुल्ठुला पार्कहरूको निर्माणको कुराहरू छ, जसलाई नेपाली स्वदेशी वा विदेशीहरू पर्यटकहरू आएर घुम्ने बस्ने इन्टरटेनमेन्ट गर्ने ठाउँहरू बन्छ, होटलहरू उपयुक्त बन्छ। त्यसपछि कतिपय पर्यटकीय गन्तव्यहरूमा चाहिने पूर्वाधारका कुराहरूको विकास हुन्छ। यी पनि हाम्रो चाहिँ पर्यटनको क्षेत्रमा हाम्रा छन् भने कृषिको क्षेत्रमा उहाँकै उसमा जस्तो धनकुटामा एभोकाडो उत्पादन हुन्छ ठुलो मात्रामा, होइन? एभोकाडोलाई चाहिँ त्यसको चाहिँ बजारीकरण, प्रशोधन गर्ने बजारीकरणका कुराहरू छ। अर्को तपाईँ चाहिँ हाम्रोमा किवीहरूको उत्पादन चाहिँ थुप्रो भएको छ। अहिले किवीहरू चाहिँ बजार नपाएर अलिकति अल्मलिएको छ, त्यसलाई पनि प्रशोधन गर्ने, त्यसको बजारीकरण गरिदिने खालका इन्डस्ट्रीहरू पनि हामीसित आउने गरी प्रोग्राममा छन्। करिब 1 दर्जनको हाराहारीमा कृषिसँग सम्बन्धित र करिब करिब 16वटा 1.5 दर्जन जति हाम्रो चाहिँ पर्यटन क्षेत्रका चाहिँ कार्यक्रमहरू, परियोजनाहरू यसमा समावेश छन्। ती परियोजनाहरू 3 ठाउँबाट आएका छन्। एउटा नेपाल सरकार, प्रदेश सरकारले आफै तयार पारेका परियोजना पनि छन्, त्यसमा ऊर्जा र केही चाहिँ महत्त्वपूर्ण पर्यटकीय कुराहरू छन्। त्यसपछि अरू चाहिँ निजी क्षेत्रले तयार पारेका परियोजनाहरू छन्।
जसलाई हामीले सोकेसिङ गरिदिन्छौँ। अर्को स्थानीय तहले तयार गरेका परियोजना छन् 10 करोडभन्दा माथिका, त्यसमा पनि हामीले चाहिँ लगानीकर्ताहरू खोजिदिने गरी यी तीन क्षेत्रका प्रोग्रामहरू चाहिँ हामीले राखेका छौँ।
अब कृषि प्रधान प्रदेश भएको कारणले कृषकहरूले चासोपूर्वक यो लगानी सम्मेलनलाई हेरिराख्नु भएको छ। उहाँहरू के भन्नुहुन्छ भने यो लगानी सम्मेलन पछाडि हामीलाई चाहिँ के फाइदा हुन्छ?
अब यसो छ, जस्तो चाहिँ एउटा हामीले दुग्धजन्य पदार्थहरू हाम्रो धेरै उत्पादन हुने प्रदेश हो। दुग्धजन्य पदार्थ उत्पादन हुन्छ तर कहिलेकाहीँ सडकमा पोख्नुपर्ने अवस्था पनि छ, पोख्नु नपर्ने ग्यारेन्टी हुन्छ। उत्पादन बढ्यो भने त्यसलाई बजारको व्यवस्था हुन्छ। बजार यहाँ मात्रले पुग्दैन, अन्तर्राष्ट्रिय बजारमा जस्तो हाम्रो घिउ उत्पादन बढी हुन्छ, अन्तर्राष्ट्रिय बजारमा लानु पऱ्यो। छुर्पी उत्पादन बढी हुन्छ, अन्तर्राष्ट्रिय बजारमा लानु पऱ्यो, यो राष्ट्रिय बजारले खपत हुँदैन। अर्को तपाईँ पाउडर दुध हामीले अत्यधिक उत्पादन गरेका छौँ, त्यसको बजारीकरण राम्रो भइरहेको छैन। यी समग्र दुग्धजन्य पदार्थ कृषि क्षेत्रका कुराहरूको लागि एउटा, अर्को अलैँची लगायतका बहुमूल्य चिया, अलैँची, कफीको पनि प्रोडक्सन सुरु भएको छ। यी क्षेत्रका हाई भ्यालुज क्रप्सहरू, कृषि उत्पादनहरू हामीले अन्तर्राष्ट्रिय बजारमा प्रवर्धन गर्नुपर्छ। त्यसका लागि पनि केही परियोजनाहरू आएका छन्। त्यसको एभोकाडो, किवी चाहिँ लगायतका कुराहरू छन्, त्यसको पनि बजारीकरणको कुराहरू, जस्तो सिउडी फल छ नि एउटा, के अरे त्यसको नाम,
हजुर, सिउडी नै भन्छ खेर,
होइन अर्को फलै हुन्छ नि, एउटा किवी भयो, एउटा चाहिँ एभोकाडो भयो, अर्को ड्रागन फ्रुट, यी यिनीहरूको लाई प्रोसेसिङ गरेर बजारीकरण गर्ने यी पनि हामीसित छन्।
ड्रागन।
त्यसपछि अरू हामीसित केही जडीबुटी लगायतका कुराहरू उत्पादनको मेडिसिन प्लान्टहरूका कुराहरू पनि आएका छन्। यी थुप्रै क्षेत्रहरू छन्। वास्तवमा हामीले अब सबै जिल्लामा सबै ठाउँमा उत्तिकै ढङ्गले त आएको छैन। जस्तो सिमेन्ट इन्डस्ट्रीको लागि पनि हामीसित माग भएर आएको छ। हाइड्रोजन, नाइट्रोजन ग्यास उत्पादन गर्ने, त्यसको माध्यमबाट चाहिँ मल उत्पादन गर्ने, यी कुराहरू पनि हामीसित आएका छन्। त्यसले गर्दाखेरि हाम्रा कृषि र पर्यटनका क्षेत्रमा गरी करिब करिब 2-2.5 दर्जन छ, अरू क्षेत्रमा 2.5-3 दर्जन पूर्वाधार लगायतका क्षेत्रमा छ। त्यसलाई समग्रतामा हामीसितको परियोजनाहरू चाहिँ लगानीका लागि उपयुक्त परियोजनाहरू हामीसित छन्।
हजुर, अब ताप्लेजुङबाट प्रश्न छ मुख्यमन्त्रीज्यूलाई। प्रश्नकर्ता भन्नुहुन्छ, लगानीकर्ताहरूलाई लगानी मैत्री वातावरण बन्ने कसरी ग्यारेन्टी दिनुहुन्छ भनेर उहाँ सोध्नुहुन्छ र उहाँले सन्दर्भ चाहिँ पाथिभरा केबुल कार निर्माण अहिले ठप्प छ, लगानीको सुरक्षा कसरी भयो त भन्नु।
अब यो अलिकति यो दुर्भाग्य हो, पाथिभरा क्षेत्रमा जुन केबुल कार बन्ने कुरा, त्यसले वातावरणको लागि पनि असर गर्दैन। त्यसलाई हामीले कुनै धर्म संस्कृतिसित जोडेर त्यो धर्मलाई नै बदनाम गर्ने गरी हाम्रो भगवान्ले केबुल कार बनाउनु हुँदैन भने अथवा केबुल कार बन्नु हुँदैन, यसले वातावरण बिगार्छ, यसले चाहिँ हाम्रो धर्ममाथि आस्थामाथि प्रहार गर्छ भन्ने ढङ्गले कुराकानी उठाएर केही साथीहरू, केही मान्छेहरू पहिचानको नाममा चाहिँ त्यो रोक्न खोज्दै हुनुहुन्छ। तर त्यो कुरा सम्भव छैन, किनभने नेपालको संविधान, कानुन, नेपालका नीतिभित्र रहेर कुनै लगानीकर्ताले काहीँ लगानी गर्न आउन पाउँछ, गर्नुपर्छ। त्यो राज्यको दायित्व, राज्यले त्यो निर्माणको लागि अलिकति ढिला भयो, केही समस्या त भयो, तर त्यसको वातावरण बनाइदिएर त्यो बन्छ भन्ने लाग्छ, बन्छ, बनाउँछौँ हामी। अर्को कुरा, पहिचानका नाममा जुन कुराहरू उहाँहरू गर्दै हुनुहुन्छ त्यसले हामीलाई दशकौँ पछि त पारिसक्यौँ, हामी परिसक्यौँ, अझै दशकौँ पछाडि लाने खालका कुचेष्टाहरू भइरहेका छन्। यो बेटी कुरा हो। हाम्रो नेपालको इकोनोमिक डेभलपमेन्टको लागि, आर्थिक विकासका लागि, राष्ट्रिय पुँजी निर्माणका लागि तपाईँसित राष्ट्रिय आफ्नो पुँजी निर्माण भएन भने तपाईँले कुनै परियोजनाको कल्पना गरेर केही हुँदैन। तपाईँ सधैँभरि विपन्न, अर्काको घरमा हलीगोठालो बस्ने स्थिति बन्छ। कि हामीले हलीगोठालो बन्ने खालको इकोनोमी रोज्न खोजेका हौँ? कि हामीले नेपाललाई चाहिँ गरिब एउटा तन्न मुलुकको रूपमा विकास गर्न चाहेका हौँ? होइन। होइन भने हाम्रा सांस्कृतिक पहिचानहरू, हाम्रा अरू खालका नेचुरल रिसोर्सहरू सबैलाई हामी बजारीकरण गरेर बढीभन्दा बढी चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रबाट मान्छेहरू ल्याएर राष्ट्रिय पुँजीको विकास गर्ने हो। त्यसको लागि सबैभन्दा भाइबल परियोजना भनेको चाहिँ हाम्रो पर्यटन हो। अहिले पुँजी निर्माणको लागि कृषि होला, अरू खालका कुरा पनि होलान् हाम्रा, तर सबैभन्दा महत्त्वपूर्ण भनेको पर्यटन क्षेत्र हो। पर्यटन क्षेत्रमध्ये पनि हाम्रो धार्मिक पर्यटन यति बलियो छ कि त्यो धार्मिक पर्यटनको विकास हामीले समग्रमा गऱ्यौँ भने मित्र राष्ट्र भारत जो हाम्रा लागि ठुलो बजार हो, नेपालमा जम्मा 3 करोड जनसङ्ख्या छैन, त्यहाँ विश्वको 20% 1 अरब 49 करोड जनताहरू चाहिँ बसोबास गर्छन्। त्यहाँको 1% मान्छे, त्यहाँ करिब करिब 1 अरब हिन्दूहरू छन्, त्यहाँ करिब करिब 20-25 करोड, मलाई लाग्छ 30 करोड बुद्धिस्टहरू होलान्। नेपाल, चीन, पूर्वी एसियाका उसमा करिब करिब 1 अरब बुद्धिस्टै होलान्। 1 अरब हिन्दू, 1 अरब बुद्धिस्ट मध्ये दुइटैको चाहिँ महत्त्वपूर्ण चाहिँ यहाँ क्षेत्र यही हो। चाहे पशुपतिनाथको कुरा गर्नुहोस्, चाहे बराह क्षेत्रको कुरा गर्नुहोस्, चाहे तपाईँ चाहिँ मुक्तिनाथको कुरा गर्नुहोस्, हिन्दूहरूको महत्त्वपूर्ण गन्तव्य स्थान यो हो। यदि इन्डियामा रहेको चाहिँ 1 अरब हिन्दूहरूमध्ये 1% मान्छे नेपाल भिजिट गर्न ल्याउनु भयो भने कति हुन्छ? 1 करोड। वार्षिक 1 करोड मान्छे चाहिँ इन्डियाबाट 5-7 डेज यहाँ घुम्न आएर बस्यो भने यहाँको इकोनोमी कहाँ पुग्छ? त्यो हामीले बजारीकरण गर्नु पर्दैन। अर्को हाम्रो बुद्ध, गौतम बुद्ध, विश्व शान्तिका अग्रदूत गौतम बुद्ध, जसलाई बुद्ध धर्म पनि भन्छौँ हामी, त्यो चाहिँ उहाँको जन्मस्थान यहाँ छ। अनि बुद्धिस्टहरू यो पूर्वी एसियामा करिब करिब त्यति नै छ। अनि त्यसको 1% मान्छे गौतम बुद्धको जन्मस्थान आउन चाहन्छ, अनि त्यहाँ ल्याउन सक्ने भने के हुन्छ? वर्षमा 2 करोड मान्छे नेपालमा आउने स्थिति हामीले 10 वर्ष मेहनत गरेर बनायौँ भने नेपालको इकोनोमी कहाँ पुग्छ? अनि त्यसपछि हाम्रो अरू क्षेत्रहरूको विकास हुन्छ। पुँजी निर्माण भएन भने, तपाईँसित पर्याप्त पुँजी छैन भने तपाईँका दुईवटा छोराछोरीलाई डक्टर इन्जिनियर पढाउने कुरा, तपाईँलाई एउटा राम्रो घर बनाउने कुरा, तपाईँले एउटा राम्रो भेहिकल किन्ने कुरा, तपाईँ राम्रो लुगा लाएर बजार हिँड्ने कुरा चाहिँ तपाईँको पुँजी निर्माण भयो भने सम्भव छ? छैन। त्यसको लागि हामीले हाम्रो क्षेत्रहरूको पहिचान गरेर त्यसलाई चाहिँ लगानीको इन्भाइरोमेन्ट बनाइदिनुपर्छ। त्यो काम हामी गर्दैछौँ।
जस्तो मुख्यमन्त्रीज्यूले धार्मिक पर्यटनमा पनि विशेष जोड दिँदै आउनु भएको छ होइन। हामीले प्रयागराज, भारतको प्रयागराजमा लागेको कुम्भ मेला हेऱ्यौँ, त्यहाँ करोडौँ मान्छेहरू गए, त्यहाँ राज्यले नै अरबौँ लगानी गर्यो। जस्तो हाम्रोमा पनि त्यत्तिको विकास हुने क्षेत्रहरू छन्, तर ती क्षेत्रहरूमा लगानी चाहिँ किन हामी चाहिँ कम गरिरहेको?
अब यो एउटा त प्रदेश संरचना बिल्कुल नयाँ हो, हामीले भर्खर मात्रै स्टडी गर्दैछौँ। हामीले स्टडी प्रदेश संरचना आएर गरेका छौँ। अब मैले यो ठाउँमा पुगिसकेको छु। यदि मसित पर्याप्त पुँजी र क्षेत्राधिकार हुने हो भने 4-5 वर्षभित्र हामी यहाँका पर्यटकीय गन्तव्य बराह क्षेत्र, हलेसी, तपाईँको चाहिँ पाथिभरा, तपाईँको चाहिँ माङ्सेबुङ, किराँत धर्मगुरुको चाहिँ यी 4-5वटा धार्मिक पर्यटकीय क्षेत्रलाई हामीले असाध्यै राम्रो संरचनाहरू बनाइदियौँ भने हाम्रोमा अहिले आउने जति 2-3 लाख विदेशी पर्यटक छन् प्रदेशमा, त्यो 20औँ 30औँ 40औँ लाख पुग्न सक्छ। यति इजी छ। त्यसको लागि इन्भाइरोमेन्ट बनाइदिनु पर्यो। अर्को हामीले सुरक्षाको प्रत्याभूति, विदेशीहरू घुम्न त आउँछन्, हाम्रा गाडीहरूलाई बाटै पछि ठाउँै पछि चेक गर्ने, अनावश्यक झन्झटलाई करहरू लिइदिने, अनि उनीहरूका पछाडि लागेर खेदिदिने, अनि काहीँ काहीँ कुटपिटका घटनाहरू आउँछन्। यी कुराहरूमा हामी सचेत भएर अहिले हामीले चाहिँ स्टिकर प्रणाली पनि सुरु गरेका छौँ र हामीले हाम्रो पुलिस प्रशासनलाई अलिकति राम्रो ढङ्गले काम गर्न भनेका छौँ। त्यस्तो भयो भने इन्भाइरोमेन्टको पनि एउटा चाहिँ सुरक्षाको इन्भाइरोमेन्ट पनि हुन्छ। यो हुने बित्तिकै चाहिँ हाम्रोमा पर्यटकहरू चाहिँ ओहिरो लागेर नेपाल आफैमा नेचुरली मात्रै होइन, नेपालको एउटा इतिहास पनि कस्तो छ भने हामी शान्तिप्रिय होइन, विश्व शान्तिका अग्रदूत गौतम बुद्धको जन्मस्थान हो। विश्व शान्तिका अग्रदूत गौतम बुद्धको शान्तिको सन्देश यहीँबाट प्रभाव भएको छ र यति पिसफुल कन्ट्री छ। केही घटनाहरूलाई, केही क्षणिक समयहरूलाई मात्रै हामीले बाहिर राख्ने हो भने नेपाल अहिले पनि कम्पेरिटिभली एउटा शान्तिपूर्ण देश हो। अनि यो ठाउँमा को मान्छे आउन चाहँदैन?
हजुर, लगानी सम्मेलनमा चाहिँ यो धार्मिक पर्यटनलाई प्रवर्धन गर्ने खालका के कस्ता योजना?
अब यो के छ भने यसमा धार्मिक पर्यटनै भनेर मात्रै त छैन, हामीले केही संरचनाको विकास गर्छौँ, जस्तो बराह क्षेत्र पुग्ने राम्रो बाटो, हलेसी पुग्ने राम्रो बाटो, होइन, पाथिभरा जाने केबुल कार, यी कुराहरू बनेपछि अलिकति वातावरण बन्छ। हामीले माङ्सेबुङमा पनि केही संरचनाहरू बनाइदिँदैछौँ बहुवर्षीय ढङ्गले, त्यसको एउटा हो। अर्को होटलहरू बन्ने बित्तिकै मान्छेहरू आउने बस्ने त्यहाँ पुग्ने स्थिति बन्छ। अहिले झापामा पनि दुईवटा 5 स्टार होटल चलिरहेको छ, अझै एउटा दुईवटा बन्ने क्रममा छ। त्योभन्दा इन्भाइरोमेन्ट बनेको हो नि त। इलाममा बन्ने तयारीमा छ, विराटनगरमा सुरु भएको छ बन्नलाई, किङ्सबेरी इटरीमा थियो, के अरे बिर्तामोडमा, यहाँ पनि बन्ने क्रम सुरु भएको छ, सोल्टी होटल इटरीमा छ। यसले के देखाउँछ भने हाम्रोमा यो सम्भावना छ र मान्छेहरू आइरहेका छन्। अब यसको लागि अझै हामीले इन्भाइरोमेन्ट राम्रो बनाइदिने हो।
हजुर, सगरमाथा केबुल कारको पनि चर्चा।
अब यो हाम्रो एउटा परियोजनाको रूपमा छ। यसको चाहिँ के छ भने लुक्ला जो हाम्रो चाहिँ सगरमाथा भएको पालिकामा पर्छ, त्यो चाहिँ पासाङ लामु, खम्बु पासाङ लामु गाउँपालिका हो। त्यो गाउँपालिकामा चौरी खर्क भन्ने त्यसको चाहिँ स्टेसन केन्द्र छ। त्यहाँ गाडी पुग्न 7 किलोमिटर बाँकी छ अहिले। अस्ति सुर्केसम्म पुग्यो। त्यहाँ हामी यो वर्ष एक वर्षभित्र ट्र्याक खोलेर बाटो ओपन गर्छौँ।
बाटो स्तरीकरण गर्छौँ। त्योभन्दा माथि बाटो बन्न मिल्दैन, बनाउन मिल्दैन यो वातावरणको हिसाबले पनि। त्यहाँभन्दा माथि चाहिँ हामीले चौरी खर्कबाट अलिक माथिसम्म जाने एउटा केबुल कारको पनि हाम्रो प्रस्ताव छ। त्यो प्रस्तावमा चाहिँ के छ भने नेपाल सरकारको वन वातावरण मन्त्रालयले दुःख दिइरहेको छ। यो दुःख भन्छु म यहाँ, यसलाई अन्यथा नलिनु होला। उहाँले त्यसको लागि वातावरणै अध्ययन गरेर प्रस्तावै दिनुहुन्न। त्यहाँ गएको भइ छ, धाएको धाइ छ। म आफै पनि गएँ वन वातावरण मन्त्रालयमा, त्यसले के भन्छ के भन्छ अहिलेसम्म दिएको छैन। यो झन्झट छ नि, यो झन्झटहरूलाई हामीले निम्टारा गरियो भने त्यो केबुल कार पनि बन्छ। त्यो केबुल कारले सगरमाथै पुग्ने होइन, निश्चित ठाउँमा पुग्छ। त्यहाँ विदेशी पर्यटकहरू ठुल्ठुलो पैसा तिरेर इन्जोय गर्न आउने ठाउँ बन्छ त्यो। त्यसले वातावरणलाई कुनै असर गर्दैन। तर वन वातावरण मन्त्रालयले अनुमति दिएको छैन। म यो मिडिया मार्फत भन्न चाहन्छु, यस्ता कुराहरूमा वन वातावरण मन्त्रालयले नेपालको संविधान, कानुन र नीतिभित्र रहेर दिन मिल्ने ठाउँ चाहिँ तुरन्त दिनुपर्छ भन्ने पनि हो। त्यसपछि अरू खालका यस्ता संरचनाहरूको पनि हामीसित अहिले परियोजनामा छन्, जुन परियोजनाको माध्यमबाट हामी चाहिँ गेम चेन्ज गर्न खोज्दैछौँ।
हजुर, मुख्यमन्त्रीज्यूलाई अर्को प्रश्न इलामबाट छ। इलामको प्रश्न चाहिँ के छ भन्दाखेरि दैनिक सयौँ युवा विदेश गइरहेका छन्, गाउँघर चाहिँ युवाविहीन बन्दैछन्, खेतबारी बाँझिँदैछ। यो लगानी सम्मेलनले यो समस्या समाधानको लागि चाहिँ केही परियोजनाहरू ल्याउँदैछ कि?
यो मैले अघि नै भने, यसलाई अब धेरै नदोहोऱ्याउँ। हामीले जस्तो अहिले कृषि मन्त्रालयमा एउटा दायित्व भन्ने 5वटा पालिकामा हामीले उद्यमशीलता विकास, पहाडका 3टा छन्, मधेसका 2टा छन्, रामधुनी नगरपालिका र गौरादह नगरपालिका छ, इलामको फाकफुक्थाम छ, भोजपुरको पौवादुम्बा छ, खोटाङको ऐसेलु खर्क। 5वटा पालिकामा हामीले 2 करोड पैसा हाम्रो स्थानीय सरकारको 2 करोड सबैमा गरी होइन, र त्यसपछि अर्को चाहिँ दायित्व भन्ने संस्थाले केही लगानी गरेर त्यहाँ युवा उद्यमशीलताको हामीले प्रोग्राम अघि बढाएको छौँ। त्यो यो वर्ष ट्रायलको रूपमा चाहिँ हेरेर अर्को वर्ष पनि अघि बढाउँछौँ। अर्को हामीले ब्याज अनुदानको प्रोग्राम छ, त्यो युवा लक्षितै छ, नवप्रबोधन गर्ने पनि छ, युवा लक्षित छ र कोही युवाहरूले कृषिमा आधारित भएर उद्योग धन्दा गर्नुहुन्छ भने हामीले ब्याज तिर्दिने, ब्याङ्कबाट पैसा लिनुहुन्छ, ब्याङ्कले पैसा दिन्छ, ब्याज हामी 2 देखि 5 वर्ष तिर्दिन्छौँ। त्यो भनेको उहाँहरूको प्रडक्सन बजारमा गएर नाफा नहुन्जेल हो। त्यो एउटा अर्को महत्त्वपूर्ण प्रोग्राम हो। यो बुझ्नु भएको छैन धेरै मान्छेले, विरोध मात्रै गर्नुभएको छ धेरै ठाउँहरूमा, मिडियामा, सामाजिक सञ्जालमा। त्यो सामाजिक सञ्जालमा मिडियामा विरोध गर्ने मान्छे निश्चित छन्, ती कतै कोठाभित्र बसेर सामाजिक सञ्जाल चलाएर नेगेटिभ माहौल बनाउँछन्। स्थिति त्यस्तो छैन। त्यसलाई नेपाल सरकारले, नेपाल गभर्मेन्टले चाहिँ ती मान्छेहरूलाई, ती खालका मान्छेहरूलाई, ती अदृश्य शक्ति, छद्म शक्ति जो नेपालको डेभलपमेन्टलाई नै गलत ढङ्गले प्रचार गर्दैछन् र यहाँ समाज भाँड्न खोज्दैछन्, तिनलाई कानुनको दायरामा ल्याउनुपर्छ भन्ने हाम्रो मान्यता पनि हो। अर्को कुरा, प्रोफाइल लक भएका थुप्रै सामाजिक सञ्जालबाट हामीलाई गाली गलौज हुन्छ। यस्ता कुराहरू राम्रो कुरा बाहिर जान दिँदैन। कसैले राम्रो बोल्यो भने त्यहाँमाथि प्रहार सुरु हुन्छ। म एउटा दोहोऱ्याउन, एउटा राख्न चाहन्छु, सुरक्षा पन्त भन्ने एकजना कलाकार हुनुहुन्छ चाहिँ म्याडम, मैले उहाँको एउटा इन्टरभ्यू सुने। उहाँको इन्टरभ्यूमा उहाँले लोकतन्त्रप्रतिको प्रतिबद्धता व्यक्त गर्नुभयो, हाम्रो जीवनशैली हो भन्ने हिसाबले। अर्को कुनै राजपरिवारको एउटा सदस्यलाई उहाँले, अब सबै चिन्न सकिँदैन नि त, मैले चिन्दिनँ, उहाँ फलानाको छोरो हो भनेर पछि सोध्नुभयो, हो भनेपछि म जान्दिनँ, राजतन्त्रबारे के हो भन्दा राजतन्त्र यो यता नजाउँ अहिले भनेर भन्ने बित्तिकै आज मिडियामा गलत ढङ्गले उहाँमाथि अनेकौँ लान्छना प्रहार गरेर उहाँलाई खेद्न खोज्दैछ। र मेरो भनाइ छ, त्यस्तो कुराहरूमा हामी राजनीतिक पार्टीका कार्यकर्ताहरू, सरकारहरू चनाखो हुनुपर्छ। त्यस्ता मान्छेहरूको संरक्षण, त्यस्ता कलाकारितालाई प्रवर्धन गर्ने कुरामा लाग्नुपर्छ। उहाँहरूलाई ह्यारेस हुन दिनु हुँदैन भन्ने हो। अर्को अस्ति काठमाडौँकी उपमेयरले काठमाडौँमा युवा लक्षित केही कुराहरू बोल्दा उहाँमाथि पनि एट्याक गर्ने सुरु हुँदैछ। यो कुराको विरुद्धमा पनि हामी लाग्नुपर्छ। अर्को केही समय अगाडि एउटा राष्ट्रिय वरिष्ठ गायक र कलाकार प्रकाश सपुतले चाहिँ नेपालको सम्माननीय प्रधानमन्त्रीज्यूलाई राम्रो मान्छे भन्दा उहाँमाथि पनि एट्याक हुँदैछ। यस्ता कुराहरूमा राज्यले चिनेर हाम्रा सुरक्षा निकायले त्यस्ता विरुद्ध लाग्नेहरूलाई कानुनी कारवाहीको दायरामा ल्याउनुपर्छ र हामी जस्ता राजनीतिक कार्यकर्ताहरूले उहाँहरूलाई प्रवर्धन, उहाँहरूका कलाकारितालाई विकास गर्ने कुरामा पनि ध्यान दिनुपर्छ। यो असाध्यै गलत भइरहेको छ। अर्को युवा पलायनको त मैले कुरा गर्नुभयो। युवा पलायन रोक्नको लागि मैले भने अघि दायित्व प्रोग्राम, ब्याज अनुदानको प्रोग्राम र यो एसएमइज भनेर मैले जुन भने उदय परियोजना 50 लाखदेखि 3 करोडसम्म बिना ब्याज, के अरे बिना धितो, उहाँहरूले ब्याज मात्रै तिर्दा पुग्छ, घर जग्गा ब्याङ्क ग्यारेन्टी राख्नु पर्दैन आफ्नो उद्योग धन्दा गर्नु। अनि यो प्रोग्राम युवा लक्षित होइन र?
यी कुराहरूलाई बाहिर जान दिँदैन। अर्को हामीले पदमार्गमा आधारित चारवटा जुन पर्यटन र पदमार्ग 400 किलोमिटरको मैले कुरा गरेँ, त्यो युवा लक्षित होइन र। अब हाम्रा युवा धेरै टुरिस्ट गाइडहरू बन्छन् होइन, होमस्टेहरू खोल्छन्, त्यहाँको उत्पादनहरू बेच्छन्, त्यहाँका मान्छेलाई घुमाउँछन्, धेरै रोजगार।
भनेपछि धेरै रोजगारी सिर्जना।
त्यो भएपछि त 22,000 मान्छेले रोजगारी पाउँछ भने जस्तो बनिसकेपछि, बन्ने क्रममा 2 लाख मान्छेले रोजगार पाउँछ भने जस्तो चारवटा पदमार्ग भन्दा, अनि बनिसकेपछि स्थायी रूपमा 22,000 मान्छेले रोजगार पाउँछन्। अनि त्यो सानो कुरा हो। अर्को हामी युवा लक्षितकै कुरा गर्नुहुन्छ भने हामी यो वर्ष, अब आउँदो वर्ष 1000 मान्छेलाई IT सम्बन्धी छोटो ट्रेनिङ दिएर 4-5 महिना 6 महिनाको ट्रेनिङ दिएर 40-50 हजार जब हुने गरेको 1000 मान्छेको ट्रेनिङ सुरु गर्दैछौँ यो सरकारले, प्रदेश सरकारले। यी सबै युवा लक्षित प्रोग्राम हुन्। यी प्रोग्रामहरूको बारेमा अहिले चाहिँ समाजमा अगाडि जान नदिनलाई सामाजिक सञ्जालको युट्युबहरूको दुरुपयोग गरेर मुलुकलाई बिगार्न खोजिँदैछ। यो कुराको बारेमा हामी सचेत भएर यस्ता कुराहरूको चाहिँ हामीले चाहिँ विरुद्धमा बोल्नु पनि पर्छ र गलत गर्नेलाई कानुनको दायरामा ल्याएर कारवाही पनि गर्नुपर्छ भन्ने हो मेरो।
हजुर मुख्यमन्त्रीज्यू, अब हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। यो कार्यक्रम लगानी सम्मेलनको पूर्व सन्ध्यामा चाहिँ प्रसारण हुँदैछ। अब लगानीकर्ता र कोशी प्रदेशवासीलाई मुख्यमन्त्रीज्यू के सन्देश दिन चाहनुहुन्छ?
धन्यवाद। एकदम कोशी प्रदेशवासी दाजुभाइ दिदीबहिनीहरू र सम्पूर्ण राष्ट्रिय अन्तर्राष्ट्रिय निजी क्षेत्रका लगानीकर्ताहरूलाई हाम्रो विनम्र अनुरोध छ, कोशी प्रदेशमा हामीले पहिलोचोटि, प्रदेशहरूमध्ये नै पहिलोचोटि र कोशी प्रदेशको पनि पहिलोचोटि हामी लगानी सम्मेलनको आयोजना गर्दैछौँ। यो लगानी सम्मेलनको आयोजना गरिरहँदा हामीलाई हाम्रा विद्यमान नीतिगत व्यवस्था, कानुनी प्रबन्धहरू, व्यवस्थापकीय समस्याहरू सबै हामीलाई थाहा छ। यी सबै समस्यालाई क्रमशः हल गर्दै लगानीको इन्भाइरोमेन्ट बनाउने हाम्रो जिम्मा हो, हाम्रो दायित्व हो, हाम्रो जिम्मेवारीभित्रको कुरा हो भन्ने बुझेर हामीले यो एउटा यसलाई साहस भन्नुहुन्छ कि दुस्साहसिक काम भन्नुहुन्छ, जे हो हामी यसलाई अघि बढाएका छौँ। यसमा हामीले वाञ्छित सफलता प्राप्त गर्ने गरी लगानीकर्ताहरूको बिचमा कुराकानी गरेका छ। नेपाल सरकारले पनि असाध्यै सकारात्मक बनेर सम्माननीय केपी शर्मा ओली प्रधानमन्त्रीज्यूले पनि केही कानुनी व्यवस्था गरिदिनु भयो, केही प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। यसले के देखाउँछ भने अब कोशी प्रदेशमा लगानीको सम्भावना र सिङ्गो नेपालभित्र विविध क्षेत्रका लगानीका सम्भावनाहरूको ढोका खुलेको छ। नेपाल नयाँ युगमा प्रवेश गर्दैछ होइन। अब खरबौँ चाहिँ लगानीकर्ताहरू नेपालका विभिन्न क्षेत्रहरूमा लगानी गर्न आउँदैछन्। यसको सुरुवात सूर्योदयको पालिका के अरे सूर्योदयको के प्रदेश कोशी प्रदेशबाट यसको चाहिँ बिगुल बज्दैछ र यो बिगुल बजेको कुरामा यहाँहरू सबैका सकारात्मक सुझाव, सल्लाह, टिप्पणी गरिदिएर यसलाई अनुकूल बनाउने, यसलाई सम्भव बनाउने, यसलाई सफल पार्ने कुरामा यहाँहरू सबैको भूमिका चाहिन्छ।
प्रदेश।
र खास गरी नेपालको लोकप्रिय टेलिभिजन नेपाल टेलिभिजन इन्टरभ्यू च्यानलको तर्फबाट पनि यस कुराको आवश्यक प्रचार प्रसार प्रवर्धन गरेर हामीलाई बल पुर्याइदिनुहुन्छ र हामी सबै को यो सामूहिक जिम्मेवारी र दायित्वभित्रको कुरा हो। यो कोशी प्रदेश सरकारको तर्फबाट आयोजना गरिएको कोशी प्रदेशवासीको लगानी सम्मेलन हो। यहाँ कुनै जात, धर्म, रङ केही कुरा पनि यसमा छैन। यो सिङ्गो कोशी प्रदेशको लगानी सम्मेलन हो। हामीले भनेका छौँ हाम्रो प्रण होइन, को समृद्ध कोशी सम्पन्न नेपाल बनाउने उद्देश्यका साथ यो पहिलो स्टेपिङ हो, पहिलो पाइला हो हाम्रो भन्ने कुरा म यहाँहरूका बिचमा बताउन चाहन्छु। र यो बताइदिने कुरामा नेपाल टेलिभिजन हाम्रो सहयोगी बनेकोमा विशेष धन्यवाद पनि व्यक्त गर्न चाहन्छु।
हजुर मुख्यमन्त्रीज्यूले अत्यन्त व्यस्त समय हामीलाई दिनुभयो र यति महत्त्वपूर्ण कुराहरू राखिदिनु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एकदम धन्यवाद लीलाजी। नेपाल टेलिभिजनले जुन प्रदेश सरकारका योजनाहरू, प्रदेश सरकारले गर्दै गरेका कामहरू र विशेष गरी लगानी सम्मेलनको उद्देश्य, आवश्यकता, त्यसले दिने प्रतिफलका सम्भावित विषयहरूको बारेमा आम देशवासीलाई, देश विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीलाई जानकारी दिने र विदेशी मित्रहरूलाई पनि जानकारी दिने जुन उद्देश्यमा साथ दिनुभयो, यसको लागि नेपाल टेलिभिजन परिवार, लीला भट्टराईजी लगायत सबै साथीहरूलाई विशेष धन्यवाद।
कार्यक्रम हेर्नुहुने र कार्यक्रममा प्रश्न गर्नुहुने तपाईँ सबैलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र कार्यक्रम उत्पादन समूहका सम्पूर्ण साथीहरूप्रति हार्दिक आभार व्यक्त गर्दै कार्यक्रम सञ्चालक म लीलाराज भट्टराई पनि बिदा माग्छु। नमस्कार।